नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे तपाईलाई जानकारी दिँदै आएका छौँ। आज हामीले कुरा गर्नेछौँ संघीय निर्वाचनको। अहिले हामीले स्थानीय तह निर्वाचनपछि हेर्न सक्छौँ संघीय निर्वाचनको लागि धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो स्वतन्त्रबाट अघि निर्वाचनमा होमिन आउँदै हुनुहुन्छ। हामीहरूले उहाँहरू आफ्नै एउटा विशिष्ट पद भए पनि हामी अगाडि आउँछौँ र अब हामीले जनताका समस्या समाधान गर्छौँ, राजनीतिक दलले चाहिँ केही गर्न सकेनन् भन्ने पनि उहाँहरूको बुझाइरहेको छ। आज हामी यिनै विषयमा कुरा गर्नेछौँ र हामीसँग आज कार्यक्रममा हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष हुनुहुन्छ राधा पोखरेल। हामीले उहाँसँग पुँजी बजारको अवस्था नेपालको र हामीले विशेष गरी अब सङ्घीय निर्वाचनमा उहाँ आउँदै हुनुहुन्छ, उहाँका योजना के रहेका छन्, उहाँले देख्नुभएको समस्या के रहेको छ, नेपालको राजनीतिक परिवेश लगायतका प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यहाँले पुँजी बजार सङ्घमा यहाँ आबद्ध हुनुहुन्छ, धेरै लामो समय पनि भयो होइन, र अब फेरि सङ्घमा यो निर्वाचनमा पनि आउने सोचमा हुनुहुन्छ। अहिले हामी कुरा गरौँ पुँजी बजारको, कस्तो छ अहिले यात्रा, के हुँदैछ?
पुँजी बजारमा चाहिँ विगत 12 महिनै भयो, एक वर्षै भनौँ, यो बिचमा चाहिँ बजारमा धेरै नै लगानीकर्ताहरूले पीडा भोग्नु पर्यो होइन। 3200 हाराहारी पुगेको बजारलाई चाहिँ नियामक निकायले नियमन गर्ने बाहनामा नियन्त्रण गरिदिँदा चाहिँ लगानीकर्ताहरू, लाखौँ लगानीकर्ता चाहिँ यसबाट एकदम पीडित भएको अवस्था छ। अब त यहाँ 52-53 लाख लगानीकर्ता छन्। बजार घटेसँगै त बजार हामीले बढाइदिनु मात्रै, फेरि यसको अर्थ चाहिँ मैले बजार बढ्नुपर्छ मात्रै भन्न खोजिनँ, बजारको ब्युटी भनेकै घटबढ हुनु हो होइन। तर पनि एउटा नियमन गर्ने निकायले चाहिँ बजारलाई अलिकति बेसी हस्तक्षेप गर्दा चाहिँ हामीले त्यसबाट बेसी नै आफ्नो सम्पत्तिहरू गुमाउनु परेको छ। र पछिल्लो समयमा बजार अलिकति अब एउटा असार मसान्तको प्रेसर पनि सकियो, अब चाहिँ केही होला कि भन्ने आशा छ।
हजुर, अहिले चाहिँ अब सकारात्मक जान्छ भन्ने चाहिँ सोच रहेको छ।
हजुर हजुर।
हजुर, अब यसै गर्दा गर्दै अब तपाईँ यता पुँजी बजार सङ्घमा पनि हुनुहुन्छ होइन, तपाईँ यता नेतृत्व पनि गर्दै हुनुहुन्छ र हुँदाहुँदै पनि अब म होइन निर्वाचनमा आउँछु, मैले केही परिवर्तन गर्नु छ भन्ने पनि सोच लिनुभएको छ नि, यो परिवर्तन कहाँबाट आयो त?
यसमा चाहिँ अब यस्तो छ, मैले अहिले चाहिँ अब हामी एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्नुपर्दा हामीले त्यो अधिकार प्रयोग गर्नु हुँदैन भन्ने छैन होइन। यद्यपि मैले निर्णय लिइसकेको चाहिँ छैन, तर पनि यति धेरै सल्लाह सुझावहरू आइरहन्छ कि तपाईँ जस्तो एउटा व्यक्तिले अब सोसियल वर्क गर्नु भएको छ होइन, 52-53 लाख लगानीकर्ताहरू लाभ यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कसैले फाइदा लिइरहेछ भने अप्रत्यक्ष रूपमा त कति धेरै लगानीकर्ता यसमा जोडिएका होलान्, किनभने एउटा घरको मान्छे त 5 जना छन् भने हरेक त त्यो सेयर बजारमा आबद्ध नै छैन होइन। त्यसले गर्दाखेरि तपाईँले यति धेरै गरिसक्नु भएको छ भने त्यही पनि एउटा लबिङ गर्ने ठाउँमा हुनुहुन्छ। हामी त नीति बनाउने ठाउँमा त छैनौँ होइन, एउटा पोलिसी बनाउने ठाउँमा त छैनौँ, मात्र हामी सडकमा बसेर प्रेसर गर्छौँ भने चाहिँ त्यो ठाउँमा कार्यान्वयन गर्ने ठाउँमा, नीति बनाउने ठाउँमा चाहिँ तपाईँ पुग्नुभयो भने पक्कै पनि आज हामीले तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ 12 लाख लगानीकर्ता थिए भने आज 52-53 लाख लगानीकर्ता भए। यो त 4 वर्षको बिचमा त धेरै राम्रो काम हो नि त। पोलिसी बनाउने ठाउँमा तपाईँ हुनुभयो भने के होला, त्यसले गर्दाखेरि तपाईँ चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भनेर एकाथरी लगानीकर्ताहरूले भन्दै गर्नुहुन्छ होइन। त्योसँगै अब आज आधा आकाश चाहिँ ढाकेका महिलाहरू छन् होइन, तर त्यो महिलाको समस्या पर्दाखेरि त्यो ठाउँमा चाहिँ गएर कुन चाहिँ महिलाले आज मेरै समस्या परे जस्तो कसले चाहिँ बोल्छ त, त्यो पनि बोलिँदैन।
हजुर
एउटा त्यो महिला भएकोले मलाई त्यसले पनि टच हुने भइहाल्यो। त्योसँगै अब हाम्रै क्षेत्रको कुरा गर्नुपर्दा पनि जुन ठाउँमा बस्छौँ या हाम्रो देशको कुरा गर्दा पनि आज चाहिँ अब एउटा वृद्ध भत्ता खाने वृद्धहरूले होइन, उहाँहरूले चाहिँ देश हाँकिरहनु भएको छ। हामी युवा 2 करोड युवा होला हामी होइन, 50 करोड त विदेशमै छौँ, रगत पसिना गर्नु भएको छ, कुवेतमा बस्नु भएको छ, कहाँ बस्नु भएको छ, यति दुःख गर्नुहुन्छ, घर परिवारसँग हुनुहुन्न, तर आउँदाखेरि उहाँहरू सास आउँछ कि लास आउँछ थाहा हुँदैन, त्यस्तो अवस्था छ नि त। त्यसले गर्दाखेरि हामी युवा भनेको चाहिँ यत्तिकै बस्ने होइन है, राजनीति भनेको चाहिँ डम्पिङ साइड होइन कि भोलि गएर रिटायर लाइफमा गएर त्यहाँ जानुपर्छ भन्ने त होइन नि त। राजनीतिलाई चाहिँ हामीले भनेको एउटा व्यापार बनाउनु हुँदैन, पेसा बनाउनु हुँदैन। हामी एक ठाउँमा छौँ, हामी आनन्दले हामीले जसरी पनि घर खर्च चाल्न या म पाल्न त सक्छु नि त, म आफैमा क्यापेबल छु होइन। त राजनीतिमा पनि किन जानु पर्यो भने राजनीतिमा जो चाहिँ एउटा वितृष्णा छ नागरिकको, राजनीतिलाई हेर्ने एउटा जुन एउटा राजनीतिलाई चाहिँ व्यापार बनाइएको छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ है भन्ने पनि हो।
एकदम छलफलहरू सरसल्लाह आइरहेछ, म परामर्शमा छु। यद्यपि म गइहाल्छु, यो ठाउँबाट म उठिहाल्छु भनेर चाहिँ मैले निर्णय लिइसकेको अवस्था भने होइन।
हजुर, अब कतिपय कुराहरू अनुसार चाहिँ तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4बाट नै उठ्नुहुन्छ र तपाईँको जुन बसोबास रहेको स्थान छ त्यहाँ पनि भनिएको छ होइन, यो चाहिँ के रहेको छ त?
यस्तो छ, म 4 नम्बर क्षेत्रको भोटर हो होइन, मैले त त्यहीँबाट भोट हाल्दै गरेको छु।
हजुर
त्यसले गर्दाखेरि म त्यो ठाउँको मलाई हक लाग्छ कि, किनभने त्यहाँको जनताहरूसँग म पनि त एउटा नागरिक हो नि त, त्यहाँको समस्या मैले पनि बुझेको छु, त्यसमा बुझेको छु, डुलेको छु, घुमेको छु, हरेक ठाउँको मलाई त्यहाँ समस्या छ भने चाहिँ त्यहाँको कार्यान्वयन पनि कसरी हुन्छ, जनताले के चाहेको छ भन्ने त मलाई थाहा छ नि। त्यसले गर्दाखेरि म त्यहीँको भोटर भएकोले गर्दाखेरि चाहिँ तपाईँले यहीँबाट उठ्नुपर्छ भन्ने हो। र त्यो सँगसँगै चाहिँ अब एउटा मिडियामा आइसकेपछि अर्को मिडियाले पनि ए त्यहीँबाट उठ्ने हो कि भन्ने मात्रै हो, तर मैले यही ठाउँबाट उठ्छु भनेर चाहिँ मैले अहिले निर्णय लिइसकेको चाहिँ छैन।
हजुर, अब सोच चाहिँ बनाउनु भएको छ, अब म अगाडि आउँछु।
एकदमै सोच बनाएको छु र अब आउँदो सङ्घीय निर्वाचनमा पनि यहाँहरूले मलाई चाहिँ देख्नुहुन्छ होइन उम्मेदवारको रूपमा, तर यही ठाउँबाट भन्ने चाहिँ मैले घोषणा गरिसकेको छैन, छिटै नै त्यो पनि गर्छु।
हजुर हजुर, पार्टीगत हिसाबले भन्दाखेरि तपाईँ कुन पार्टीमा अहिले अब जस्तो उम्मेदवार दिनुहुन्छ त्यहाँबाट तपाईँ आउनुहुन्छ, कुन पार्टीबाट हामीले तपाईँलाई देख्न पाउँछौँ, के छ तपाईँको सोच?
हजुर, म चाहिँ अहिलेसम्म कुनै पार्टीमा पनि आबद्ध छैन। म एउटा स्वतन्त्र विचारधारा बोक्ने मान्छे हो होइन, म एउटा राइटर पनि हो, त्योसँगै म एउटा सामाजिक अभियन्ता पनि हो। मैले त सेयर बजारमा 4 वर्षदेखि लिड गरेँ होला, तर मैले समाजमा नारीहरूको लागिदेखि लिएर बालबालिकाकोदेखि लिएर विभिन्न ठाउँमा पीडा हुन्छ, बाढी पहिरो होला, हावाहुरी होला, त्यहाँ त मैले थाहा पाएदेखि नै एउटा सोसियल वर्क त मैले गरिरहेको छु होइन। अब यो भन्दै गर्दाखेरि चाहिँ म कुनै पार्टीप्रति मेरो आस्था होला, तर म कुनै पार्टीको सदस्य होइन। र हामीले चाहिँ योभन्दा अघिल्लो निर्वाचन, त्योभन्दा अघिल्लो निर्वाचनमा पनि मैले चाहिँ युवा आउनुपर्छ है, र सम्भावना बोकेका युवाहरू धेरै नै हुनुहुन्थ्यो, उहाँहरू युवाहरूले चाहिँ केही गर्नुहुन्छ है भनेर मैले खुल्ला मनले, एकदम खुल्ला हृदयले मैले स्वागत पनि गरे हो, सहयोग पनि गरेको। तर त्यो भन्दै गर्दाखेरि अब त हजुरबुवा, काका, अङ्कल हुनुभयो क्या उहाँहरूले त हामीले गर्ने देखेनौँ।
हजुर
त्यसले गर्दाखेरि एउटा नेताले गर्ने नदेखेपछि हामी युवा पनि चुप बस्न चाहिँ सकेनौँ।
हजुर, अब युवा आउनुपर्छ र युवाले चाहिँ राजनीति सम्हाल्नुपर्छ भन्ने सोचाइमा हुनुहुन्छ।
एकदमै हो, किनभने आजको दिनमा जस्तो अहिले पनि दलभित्र चाहिँ यो एकदम क्यापेबल नभएको युवा त नभएको भन्ने त होइन नि, तर उहाँहरूले सक्नु भएन कि लिड गर्नलाई। यदि उहाँहरूले लिड गरिदिएको भएदेखि आज हजुरबुवाहरूले देश चलाइरहनुहुन्थ्यो त, चलाउनुहुन्न थियो नि त। त्यसले गर्दाखेरि आज हामी युवा भन्दै गर्छौँ, 50 भन्दा प्लस हुनुहुन्छ, उहाँहरूलाई पनि युवामै गनिन्छ कि, अनि हामी चाहिँ के बच्चा हो त, होइन नि त। त्यसले गर्दाखेरि उहाँहरूले कम्तीमा पनि पार्टीभित्र विद्रोह गरेर उहाँहरूले गरेको कामको चाहिँ सशक्त विरोध गरेर गरिदिएको भए हामी आज यो अवस्थामा पुग्नै पुग्ने थिएनौँ नि होइन। त्यसले गर्दाखेरि नागरिकमा पनि यति वितृष्णा हुनै थिएन नि राजनीतिप्रति। एउटा राजनीतिलाई चाहिँ के बनायो भने कमाइ खाने भाँडो बनाइयो क्या। अब हामी एकदम योग्य छौँ, सक्षम छौँ, हामीलाई खानालाई केही दुःख छैन भने चाहिँ हामी राजनीतिमा गयौँ भने त राजनीतिमा भएको फोहोरहरूलाई सफा गर्ने नै हो, हामीलाई त्यहाँ गएर पेट पाल्नु त छैन नि त। त्यसले गर्दाखेरि युवा आउनुपर्छ भन्ने हो।
हजुर, अब गगन थापाको क्षेत्रबाट उठ्नुभयो भने अब गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि गरेका कार्यहरू निकै नै राम्रा पनि रहेका छन्, यो हामीले पनि देख्न सक्छौँ, बुझ्न पनि सक्छौँ होइन, सबैको लागि भएका छन्। त्यसो हुँदाखेरि उहाँले त्यो गर्नुभएको कार्यको आधारमा मूल्याङ्कन गरियो भने चाहिँ तपाईँलाई कतिको चुनौती छ त, के देख्नुहुन्छ?
होइन, यस्तो हो, हामी त भनेको हामीले त राजनीतिमा साम्यवाद, भौतिकवाद, पुँजीवाद हामीले केही पढेकै छैन, हामीले जानेको छैन। हामीले जानेको भनेको जनताको समस्या जानेको छौँ होइन। त्यसले गर्दा उहाँहरूले राजनीति धेरै जान्नुभयो, उहाँहरूले काम पनि धेरै गर्नुभएको छ, उहाँहरू अग्रज हो। हामीले त भनिहाल्यौँ भने त उहाँहरूबाट हामीले सिक्ने हो, तर उहाँहरूको नराम्रो काम चाहिँ हामीले अनुसरण गर्ने होइन होइन। उहाँहरू हाम्रो एकदम अग्रज हुनुहुन्छ। उहाँको कामको मूल्याङ्कन मैले त्यही समयमा पनि उहाँलाई अलिकति गलत काम भएको थियो र मैले उहाँलाई एउटा आर्टिकल पनि लेखेको थिएँ, गगन दाई राजीनामा दिने कि यो निर्णय सच्याउनु पर्यो, किनभने उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ सुजाता कोइरालाज्यूलाई 50 लाख दिने निर्णय गरिएको थियो क्यान्सर भएर होइन, विदेश जानुपर्छ भने, जबकि यहीँ चाहिँ उपचार हुन्छ भने किन बाहिर जाने त।
हजुर
त्यो एउटा बच्चा 12 वर्षको बच्चा थियो होला, पूर्वतिर सायद 2-3 किलोको मात्रै थियो क्या बच्चा, त्यो कुपोषणले गर्दा बच्चा त्यस्तो छ भने चाहिँ त्यसलाई चाहिँ उपचार गरौँ होइन, सुजाता दिदीलाई चाहिँ दिनु पर्दैन भन्ने त्यस्तो मैले आर्टिकल पनि लेखेको थिएँ। त्यसले गर्दाखेरि उहाँहरूले गरेको काम त एकदमै राम्रो छ त, तर हामीले यतिले पनि मात्रै पुगेन। जस्तो उहाँ आज एउटा क्षेत्रमा सांसद मात्रै भएर बस्नु भएको छ, त्यो होइन, उहाँ प्रधानमन्त्रीमा जानु पर्यो क्या, सभापति हुनु पर्यो युवाले। अब उहाँ फेरि पछि गएर वृद्ध अवस्था भएपछि जानुभयो भने त फेरि त्यसको त अहिले जसरी हाम्रो देश चाहिँ हजुरबुवाहरूले चलाउनु भएको छ त्यही अवस्था हुने हो नि त। त्यसले गर्दा उहाँहरूले पनि पार्टीभित्र बोल्नुपर्छ, उहाँहरूको राम्रो काम, उहाँहरू हामी अग्रज हो, उहाँहरूबाट त हामीले धेरै कुरा सिकेका छौँ नि होइन, तर गलत कुरा चाहिँ हामीले सिक्नु हुँदैन भन्ने मात्रै हो। अब चुनौती त हुन्छ होइन। अब म चाहिँ अब पढ्दैछु भने चाहिँ मलाई क्लास टप गर्नु छ भने मभन्दा एकदम राम्रो प्रतिस्पर्धी छ भने त म फेल हुन्छु कि भनेर ब्याक हट्ने कुरो भएन नि त। त्यो त आफूले झन् त्यसमा त्यही अनुसारको तयारी त गर्नुपर्छ। अब जो जति गगन दाई मात्रै होइन, धेरैजना हुनुहुन्छ यहाँ, उहाँहरू त टेस्टेड भइसक्नु भएको छ नि त, जनताले चिनी पनि सकेको छन् होइन। त्यसले गर्दा उहाँले राम्रो काम गर्नुभएको छ भने उहाँलाई चिन्नुहुन्छ, उहाँलाई भोट दिनुहुन्छ, त्यो त जनताहरूकै हातमा छ।
हजुर, अब तपाईँले भनेअनुसार कुनै पनि पार्टीमा आबद्ध छैन, आस्था राख्छु तर आबद्ध म छैन र अब आउने निर्वाचनमा चाहिँ तपाईँ स्वतन्त्रबाट अगाडि आउन चाहनुहुन्छ।
हजुर, अहिलेसम्म मेरो त्यही नै छ। किनभने अब जुन चाहिँ एउटा दलप्रतिको वितृष्णा छ जनताहरूमा होइन, म यो बिचमा धेरैजनासँग भेटघाट गर्दाखेरि पनि तपाईँ दलबाट आउने कि स्वतन्त्रबाट भन्नुहुन्छ, मैले के गरौँ त, यहाँहरूले मलाई सुझाव दिनुहोस् भन्दाखेरि तपाईँ दलमा नआउनुहोस् है भन्नुहुन्छ भने चाहिँ त्यो त दलप्रतिको वितृष्णा हो नि त। त्यसले गर्दाखेरि हामीले त्यसलाई चिर्नुपर्छ। मैले यसो भन्दै गर्दा चाहिँ दलभित्र नराम्रो मान्छे छैनन् भन्न खोजेँ होइन, एकदम राम्रो मान्छे पनि हुन्छ, तर उहाँहरूले प्लेटफर्म पाउनु भएको छैन। जस्तो आज भोट जब टिकट दिने बेलामा चाहिँ उहाँहरूले पचासौँ लाख दसौँ लाख तिर्नुपर्छ होइन। अब त्यो पैसा तिरेपछि त उहाँहरूले जब पहिल्यै एउटा एउटा हामीले चाहिँ टिकट लिनको लागि भोट उहाँहरूले पैसाले किन्नुहुन्छ होइन। अब 10 करोड लिएर तिर्नुभयो भने त भोलि उहाँले गएर जितेपछि त 10 करोड कमाउनुतिर लाग्नुहुन्छ नि त। आजै होइन, यो यसमा मात्रै होइन, जस्तो आजभोलि कति ठाउँमा नियुक्ति हुन्छ त्यसमा पनि पैसाले किनिन्छ क्या। अब त्यो भएपछि उहाँले त्यो पैसा कमाउनुतिर लाग्ने कि त्यहाँका समस्याहरू खोज्न लाग्ने क्या। त्यसले गर्दाखेरि यो चाहिँ हरेक सानो ठाउँदेखि राजनीति पोलिटिक्ससम्म यो चाहिँ चेन्ज गर्नुपर्नेछ।
हजुर, अहिले पनि राजनीतिमा केही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो राम्रो काम गर्न चाहनुहुन्छ र उहाँहरूलाई चाहिँ अहिले अवसर प्राप्त भएको छैन।
अवसर प्राप्त भएको छैन।
हजुर, केही नाम लिन चाहनुहुन्छ उहाँहरूको?
जस्तो युवा नेताहरूमा धेरै हुनुहुन्छ, मलाई चाहिँ मनपर्ने एकदमै मन पर्थ्यो गगन दाई भयो, योगेश भट्टराई दाई भयो, राजन भट्टराई भयो, विश्वप्रकाश दाईहरू भयो, जो हुनुहुन्छ नि औँलामा गन्न सकिनेहरू हुनुहुन्छ क्या, रामकुमारी झाँक्री दिदी भयो, उहाँहरू धेरै नै हुनुहुन्छ। हामीले चाहिँ उहाँहरूको अनुसरण गर्नै पर्छ, तर उहाँहरू हाम्रो अग्रज भन्दै गर्दा उहाँहरूले गरेको नेगेटिभ कामको पनि फलो गर्नु हुँदैन भन्ने चाहिँ हो। जस्तो उहाँहरूले चाहिँ दलभित्रै बसेर पनि आफ्नै अध्यक्षले नराम्रो काम गरिदिएको थियो भने, विरोध गरिदिएको थियो भने आज यो अवस्था हुँदैन थियो नि त। त्यसले गर्दा मलाई एकदम मनपर्छ उहाँहरू त मेरो अग्रजै हुनुहुन्छ, तर पनि मैले उहाँहरूले गरेको नराम्रो कामलाई पनि त्यसलाई चाहिँ एकदम यो चाहिँ ठिक छ है भन्ने भने त त्यो मेरो आफ्नै गल्ती हो नि त। त्यसले गर्दाखेरि नराम्रो काम हामीले त्यसलाई चाहिँ त्याग्नुपर्छ र राम्रो कामको चाहिँ अनुसरण गर्नैपर्छ।
हजुर, अहिले भर्खरै सकिएको स्थानीय तह निर्वाचनबाट पनि यो स्वतन्त्रतर्फ अलिकति आकर्षण बढेको हो कि होइन? अहिले हामीले जुन नतिजा देख्यौँ त्यसबाट अलिकति आकर्षण बढेको हो कि, त्यसबाट चाहिँ तपाईँले अरू पुराना पार्टीहरूमा आबद्ध नहुन खोजेको हो कि भन्ने पनि छ, यो प्रश्न रहेको छ, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
यस्तो छ, अब हाम्रो यो जुन चाहिँ अब राणा शासन विरुद्ध भयो, त्यसपछि जनयुद्धदेखि लिएर भयो, नेपाल एकीकरणमा त धेरै आन्दोलन भएको छ होइन। आन्दोलनमा त अब हजारौँको सिन्दुर पुछिएको छ, हजारौँ बच्चाहरूको काखटुरो भएको छ, आमा बुवाहरूको पनि काखटुरो भयो, बच्चाहरूले आफ्नो बाबुआमा अभिभावक गुमाएका छन् होइन। तर पनि यो चाहिँ मान्छेहरूले बिस्तारै मन बुझाउँदै गए, किनभने देशको लागि एउटा परिवर्तनको लागि थियो भन्दै गए। र पछिल्लो समय चाहिँ राजनीति क्रान्ति नगरिकन पनि, मान्छे नमारिकन पनि क्रान्ति गरिन सकिँदो रहेछ भन्ने चाहिँ पछिल्लो उदाहरण हर्क साम्पाङज्यू, बालेनज्यू अनि हमालज्यूहरूबाट त्यो भयो। त्यो हुँदै गर्दाखेरि चाहिँ जस्तो हाम्रो घरमा पनि हाम्रो बुवा आमाले पनि केही गर्नु छ भने यो त बच्चै छ, यसले केही गर्न सक्दैन भनेर जिम्मेवारी दिन खोज्नुहुन्न क्या। त्यस्तै पछिल्लो समय पनि त बालेनज्यू, हर्क साम्पाङज्यूहरूलाई पनि के थियो भने उहाँहरूलाई जिम्मेवारी दिँदा काम गर्न सक्दैनन् कि भन्ने त थियो नि त होइन। किनभने हाम्रो त हजुरबुवाहरूले देश चलाइरहेको ठाउँमा एकैचोटि नाति आउँदाखेरि त त्यो त परिवर्तन धेरै ठुलो परिवर्तन हो नि। तर पनि जनताले चाहिँ अब हामीले चाहिँ एक स्टेप अगाडि बढेनौँ भने हामी 10 वर्ष पछाडि धकेलिन्छौँ भन्ने त बुझिसक्नुभयो। हामी जस्ता युवा आज हामी जस्ता युवा चाहिँ कुनै एउटा क्षेत्रमा आफ्नो नाम दाम कमाएर होइन विदेश बसेर गर्ने युवाहरू चाहिँ राजनीतिप्रति यति सचेत हुन्छन् भने त त्यसको लागि त त्यही हो परिवर्तन। जस्तो परिवर्तन हुनको लागि, देश परिवर्तनको लागि बाटोघाटो मात्रै परिवर्तन भएर भएन नि त, आफ्नो सोच परिवर्तन हुनुपर्छ। हामी युवाहरूले चाहिँ यत्तिको राजनीति चाहिँ भएन है, अब हामीले चाहिँ बुवाहरूले मात्र गरेर हुँदैन है, हजुरबुवाहरूले गरेर मात्रै हुँदैन है भन्ने हामीमा परिवर्तन आइसकेपछि त कम्तीमा हामीले जित्न नसक्ने भोट त राम्रो मान्छेलाई हाल्छौँ नि, त्यही हो क्या परिवर्तन। त्यसले गर्दाखेरि यो एउटा जुन स्वतन्त्रहरूको चाहिँ पछिल्लो माहौल छ नि, अब यो यहाँले अब आउने सङ्घीय निर्वाचन, प्रदेश निर्वाचनमा देख्नुहुन्छ धेरै युवाहरू चाहिँ जन्मिन्छन्, त्योसँगै धेरै राजनीतिक दलहरू पनि खुल्छन् होइन। यो भनेको त यही हो परिवर्तन के, किनभने एकै वर्षमा 5 वर्षमा केही पनि नहोला, तर हाम्रो अब आउने पुस्ताले त एउटा देश त राम्रो त बन्छ नि पाउँछ नि। हामीले दुःख गरेर जस्तो देश परिवर्तनको लागि, समाज रूपान्तरणको लागि त कुनै एउटा युवाहरूले त ओभरटाइम खटेको पनि छ नि हैन। तर अब सबै युवाहरूले चाहिँ हामी अब देश बनाउन लाग्छौँ भनेर केही गरे भने त पक्कै पनि व्यथिति चाहिँ सहेर बसिँदैन। अब चाहिँ
हजुर, अब हामीले चाहिँ अब तपाईँलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने अब सानै उमेरमा नै पुँजी बजारतर्फ आउनुभयो होइन, नेतृत्व लिएर बसिराख्नु भएको छ, अनि अब फेरि राजनीतिमा पनि होमिन चाहनु भएको छ यहाँ। अनि यो चाहिँ अब कतिको सहज छ, यो हामीले पुँजी बजारको यात्रालाई अलिकति निरन्तरता दिउँ, अहिले चाहिँ कतिको सहज भयो त्यो यात्रा?
एकदमै गाह्रो थियो, किनभने सानो होस् या ठुलो होस् काम गर्न साह्रै गाह्रो हुन्छ। त्यो माथि पनि म एउटा लेडिज हैन, र जुन म चाहिँ एउटा मधेसी समुदायमा तराईमा जन्मिएकी छोरी पनि भएँ र सानैमा मेरो अलिकति आफैमा ओपन हार्ट सर्जरी पनि गरेको थियो र एउटा छोरी अनि बिरामी छोरी हैन घरभित्रै बस्नुपर्छ भन्ने परिपाटी त छ। अहिले पनि मैले 7 बजेभन्दा बाहिर पछाडि चाहिँ घरमा जान पाउने एउटा बाउन्ड्री छ क्या, त्यसबाट पनि हामीले गएर काम गर्दैछौँ भने त एकदमै चुनौती हो। त्यो सँगसँगै मेरो त मेरो जिम्मेवारी पो ठुलो भयो, तर मेरो त एजको हिसाबले सबै हिसाबले त म सबैभन्दा जुनियर भएँ नि। त्यसले गर्दाखेरि पनि यो हाम्रो चाहिँ पुरुष प्रधान समाज छ, त्यो समाजले चाहिँ एक स्टेप चाहिँ महिलालाई जहिले पनि पछि नै पार्नुपर्छ भन्ने समाज छ हैन। त्यो सँगै महिलैबाट महिला नै पीडित पनि भइरहेको अवस्थामा चाहिँ मलाई काम गर्न साह्रै गाह्रो भएको हो। किनभने अझ मैले त सङ्गठनलाई काठमाडौँमा मात्रै नराखेर म देशव्यापी नै फैलाएँ र यो 4 वर्षको बिचमा यहाँले हेर्नुहुन्छ मैले अस्ति साउन 2 गते मेरो 4 वर्ष कार्यकाल पुरा भएको थियो। त्यसमा मैले एउटा सङ्घले गरेका कामहरू भनेर मेन मेन कामहरू मात्रै राखेको थिएँ। त्यसमा चाहिँ 73 ठाउँमा त मैले 4 वर्षको बिचमा कार्यक्रमै लगेछु क्या। त्यसमा स्वयं आफै सहभागी भएर कार्यक्रममा पुग्दाखेरि त त्यो त साह्रै गाह्रो भयो। त्यो सँगै काठमाडौँमा बसेर केन्द्रमा बसेर चाहिँ एउटा सेयर बजारमा चाहिँ यस्तो थियो कि सेयर बजारका समस्या भनेको नियामक निकायले मात्रै होइन, राज्यले कुनै हालतमा पनि सुन्दैन थियो कि। आजको अवस्थामा सेयर बजारको समस्या हरेक रोस्टममा बोलेर सबै नेताहरूले उठाइदिन थाल्नुभयो। सबैले राधा बहिनी सेयर बजारको यस्तो समस्या रहेछ, के रहेछ हामीलाई पनि बोल्न भनिदिनु न भन्नुहुन्छ। किनभने त्यतिसम्म सचेतना त उहाँहरूमा आयो नि त हैन।
हजुर
किनभने 4 वर्ष अगाडि त यहाँले बजार 1881को बजार 1000मा आइपुग्दाखेरि हामी रोई कराई गर्छौँ, कतिलाई भेट्न जान खोज्छौँ, सेयर बजारको केही पनि थाहा छैन, कोही पनि नबोलिदिने। मैले भर्खरै जिम्मेवारी सम्हाल्दै गर्दा लगभग 15 दिनको बिचमा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ सेकेन्ड म्यान माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँलाई राखेर कार्यक्रम गर्ने। त्यतिखेर धेरै सरकारवाला निकायहरू हुनुहुन्थ्यो, रामशरण महतज्यू, गभर्नर चिरञ्जीवी नेपाल, डाक्टर चिरञ्जीवी नेपालज्यू लगायत सबैलाई राखेर एउटा कार्यक्रम गऱ्यौँ। कार्यक्रमले चाहिँ के भइदियो भने ओहो सेयर बजारको समस्या पनि सुनवाई हुँदो रहेछ है भन्ने भएर लगानीकर्ताहरूमा पनि बिस्तारै बिस्तारै मलमको काम गर्यो त्यसले हैन। त्यो सँगसँगै जस्तो 2 नम्बर प्रदेशमा मुख्यमन्त्री राखेर गरियो, उहाँले ब्रोकर लगिदिनु भयो, त्यसपछि पोखरामा गरियो। त्यस्ता कार्यक्रम त भने 73 ठाउँमा हामीले सेयर बजार सम्बन्धी सचेतना फैलायौँ, जसले गर्दा आज 12 लाखका लगानीकर्ता 53 लाख त त्यसै बढे। त्यो सँगसँगै जो पुँजी छ बजारमा आउन चाहन्छ, पुँजी छ तर ज्ञान छैन, त्यसलाई सेयर बजार सम्बन्धी कार्यक्रम लग्यौँ र पहुँच छैन भनेपछि ब्रोकर पनि लग्यौँ क्या। त्यसले गर्दा आज बजारमा त धेरै सुधार भएको छ। यो काम जुन काम हामी सङ्गठनले गरेको छ त्यो काम धितोपत्र बोर्डले गरिदिने हो भने बजार अझै पनि यसरी ढुङ्गे युगमा चाहिँ हिँड्दैन थियो जस्तो लाग्छ।
हजुर, अब हामीले केही दिन अगाडि मात्र हेर्दाखेरि अब अहिले चाहिँ अब भर्खरै यो अब नयाँ आर्थिक वर्ष सुरु भएको छ होइन, त्योभन्दा पछाडि हेर्दाखेरि चाहिँ बजारको अवस्था एकदमै नाजुक थियो होइन, डर पनि लाग्थ्यो। अब लगानीकर्ताहरू रोइ कराई कतिले त अब अहिलेसम्म अगाडि आउन सकेका छैन, आत्महत्या गर्ने कोसिस पनि गरे भन्ने पनि सुन्नमा आयो होइन। त्यो अवस्थामा हेर्दा अब अहिले चाहिँ केही सकारात्मक देखिएको छ, 2-4 दिन मात्र भयो होइन, कस्तो छ त यसमा भविष्य के देख्नुहुन्छ?
यस्तो छ, योभन्दा अगाडि 1881बाट 1100मा आउँदा पनि 2-3 जनाले सुसाइड गर्नुभएको हो। यसमा चाहिँ लगानीकर्ताहरूको पनि यसमा कमजोरी छ, किनभने बजार बढ्दै जाँदा चाहिँ राम्रा राम्रा कम्पनीहरू नहेर्ने, जस्तो पाए त्यस्तोमा हेर्ने, इन्डेक्स हेर्ने, लगानी गर्ने, आफूभन्दा घाँटी हेरेर हाड निल्नु भनेर म जहिले पनि भन्छु। जस्तो पाए बजार बढेसँग चाहिँ ओहो बजार त अब घट्दै घट्दैन भनेर उहाँहरूले जस्तो पाए त्यस्तो कम्पनीमा लगानी गर्नुहुन्छ। अब सेयर बजारलाई असर गर्ने कुरा देशको राजनीतिक अवस्था भयो, तरलता भयो, समय समयमा फैलिने जुन जुन अफवाहहरू भए हैन, अनि अब सेयर बजारलाई लिएर कस्तो पोलिसी बन्छ त्यो कुराहरू भए, अनि अब सेयर बजारलाई हेर्ने दृष्टिकोण चाहिँ राज्यको कस्तो छ त्यो पनि भयो। अब हाम्रो जस्तो यस्तो देशमा त सानो कुराले पनि बजार तलमाथि हुने ठाउँमा त अब कसैले केही बोल्यो भने अब जस्तो प्रचण्डले पछिल्लो समय सेयर बजार चाहिँ पुँजीपतिको लागि हो भन्दाखेरि बजार 100 अङ्कले घट्यो, त्यस्तो त छ होइन। अनि किनभने पोलिसीहरू पनि हामी म्याच्योर्ड छैन। जस्तो आज एकदम राम्रो पोलिसी छ, मैले त्यो लगानी गर्छु एकदम हेरेर रातारात चेन्ज हुन्छ क्या। किन चेन्ज हुन्छ भन्दाखेरि एउटाको सरकार छ, एउटा पार्टीको चाहिँ सरकार छ, एउटा पार्टीको अर्थमन्त्री, अर्को पार्टीको गभर्नर हुनुहुन्छ। अनि उहाँहरूको त्यो आन्तरिक शीत युद्ध छ नि, त्यसमा पनि सेयर बजार मुछिन्छ, हरेक सेक्टर मुछिन्छ। अनि त्यसले गर्दा उहाँहरूले पोलिसी ल्याउने भनेको पनि आफू अनुकूल ल्याउनुहुन्छ क्या। जस्तो आज गभर्नरज्यूको जति कुरा बाहिर आइरहेको छ, उहाँले बनाउने पोलिसी भनेको सबै एमालेलाई हेरेर बनाइदिनुहुन्छ होइन। अब अर्थमन्त्री हुनुहुन्थ्यो माओवादीको, अनि अब सरकार छ काङ्ग्रेसको, अनि जुन यो यसमा गर्दा पनि लगानीकर्ताहरू पिरमा परे, मार्कमा परेर कोभिडको समय थियो, कोभिडको समयमा चाहिँ सबै सेक्टरहरू बन्द हुँदाखेरि पुँजी बजार मात्रै खुल्ला थियो होइन। अनि अब लगानीकर्ताहरूले पनि आफूसँग भएका पैसाहरू ब्याङ्कले पनि घर घरमा पैसा पुर्याउन आउँथ्यो, त्यतिखेर खुल्ला मनले सेयर बजारमा लगानी गरियो। अब अन्य क्षेत्रहरू पनि खुल्दै जाँदा अब सङ्कुचन हुँदै गयो होइन, पैसाको पनि। त्योसँगै बिचमा अब राजनीतिक पनि फेरबदल भयो र अब हाम्रो अर्थ मन्त्रालय चाहिँ, अर्थ मन्त्रालयको सल्लाहकार भने राष्ट्र ब्याङ्क हुन्छ। अब राष्ट्र ब्याङ्कको चाहिँ अब यहाँहरूले देखिरहनु भएको छ होइन। यस्ता कारणले गर्दाखेरि पनि बजारमा चाहिँ पछिल्लो समय लगानीकर्ता एक वर्षको बिचमा चाहिँ जुन पोलिसी अहिले ल्याउनु पर्ने पोलिसी एक वर्ष अगाडि ल्याइयो क्या, किनभने लिक्विडिटी असहज हुँदा त देशै अब खतरामा जान्छ भने त त्यसलाई त कन्ट्रोल त गर्न सक्नुपर्छ, राष्ट्र ब्याङ्कले गर्नुपर्छ। तर एक वर्ष यस्तो पोलिसी ल्याइदियो कि त्यो चाहिँ भनेको एकदम के यो चाहिँ राजनीतिकै शीत युद्धको कारण ल्याइयो क्या त्यो पोलिसी। त्यसले गर्दा लगानीकर्ता चाहिँ बिचमा धेरै अप्ठ्यारो अवस्थामा चाहिँ पुगेकै हो,
हजुर हजुर, अब सेयर बजारको लागि सरकारले पोलिसी बनाउन सकेन।
सकेन।
हजुर, अब तपाईँ निर्वाचित भइसकेपछि चाहिँ तपाईँका मुख्य एजेन्डा भनेको सेयर बजारसँग सम्बन्धित व्यक्तित्व भएको हुनाले पुँजी बजारलाई नै व्यवस्थित गर्नुपर्ने हुन्छ। कस्तो किसिमको पोलिसी ल्याउनुहुन्छ त?
हजुर, अब यस्तो छ, अब सेयर बजारमा जुन अब अहिले त म एउटा लबिङ मात्रै गर्दैछु होइन, बजारका समस्या, बजारमा के हुन्छ कसो हुन्छ त मैले बुझेको छु नि त। भनेपछि अब सेयर बजार विस्तारको लागि सेयर बजारको चाहिँ एकदम राम्रो, सेयर बजारलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त्यसको लागि चाहिँ अब हामीले विज्ञहरूसँग बसेर छलफल पनि गरिरहेछौँ होइन, कसरी चाहिँ के गरी जान सकिन्छ भन्ने एउटा त्यो कुरा भइहाल्यो। त्योसँगै अब एउटा म महिला पनि भएँ होइन, महिला अधिकारको कुरा पनि आउने भइहाल्यो। त्योसँगै जुन क्षेत्रमा म बसोबास गर्छु या जुन ठाउँबाट म उठ्छु त्यो कुरा भयो र सम्पूर्ण अब देशकै कुरा पनि भयो नि त। त्यसले गर्दाखेरि मेरो यो सेक्टर मात्रै, यो क्षेत्र मात्रै भन्ने भएन क्या, किनभने म त एउटा सोसियल वर्कर पनि त हो नि होइन, सामाजिक अभियन्ता पनि हो। मैले हरेक इस्युमा, जस्तो मैले आज 7 वर्ष भयो हरेक इस्युमा मैले कलम चलाइरहेको हुन्छु। भनेपछि सेयर बजारमा त मैले लिड गरेँ पो 4 वर्ष भयो, तर म त 17 वर्षदेखि त सेयर बजारमै छु। भनेपछि त यहाँको त मलाई एक एक सबै थाहा छ नि त समस्याहरू। त्यसले गर्दाखेरि हामीले गर्ने भनेको सेयर बजारलाई चाहिँ एकदम दरिलो बनाउनु पर्यो। जस्तो आज हामी लगानी गर्छौँ, कोही लगानीकर्ता आउनुहुन्छ होइन, अनि मैले लगानी गर्छु भने तपाईँ नगर्नुहोस् है, भोलि बजार के होला भन्ने अवस्था छ नि त। त्यसबाट चाहिँ हामीले पार पाउने गरी नै पोलिसी बनाउनु पर्ने हुन्छ।
हजुर, अब यसलाई सेयर बजारलाई व्यवस्थित गर्नु पर्यो। सरकारले चाहिँ अब यसलाई हेरेन भनेर पनि धेरै पटक लगानीकर्ताहरूले चाहिँ आवाज पनि उठाउँदै आउनु।
हेर्दै हेरेन नै, किनभने मैले भनिहालेँ नि, अहिले पनि हामीले भेट्न जानु पऱ्यो भने जस्तो पछिल्लो समय प्रधानमन्त्रीलाई यति धेरै समस्या आइसक्यो, कोही बोलिदिँदैन होइन। बजार बढेपछि कहिले धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट निकाल्छ, कहिले प्रचण्डज्यू बोल्नुहुन्छ, कहिले अर्थमन्त्री बेलुन सरी फुलेको छ बजार भन्नुहुन्छ होइन, गभर्नरले त पोलिसीमाथि पोलिसी ल्याउनुहुन्छ, बजार घटाउनु हो नि त। त्यो गर्दा बजार घटेर 3200को बजार 2000को हाराहारीमा आउँदा त लगानीकर्ता कति प्यानिक भयो होला। यो अवस्था आइसक्यो, हामीले केही बोल्नुपर्छ भने कहीँबाट बोल्दैन नि। अब हामीले कहाँ जाने त, कसैले सुनवाई गर्नुहुन्न भनेर प्रधानमन्त्रीलाई टाइम लिएको 1 महिनापछि टाइम पाइन्छ, त्यस्तो अवस्था छ नि त होइन। अनि त्यसले गर्दाखेरि कसले बोलेको छ, कसले के गरेको छ, आज आएर चाहिँ सबैजना सडकमा भयौँ होइन, यस्तो भयो उस्तो भनेर हामीले रोइ कराई गरेपछि रोस्टममा हामीले लेखेर दिएको बल्ल बल्ल बोल्नुहुन्छ उहाँहरूले, त्यस्तो त अवस्था छ।
हजुर, अब बजार बढ्यो त्यो बेलामा चाहिँ लगानीकर्ताहरूले समस्या सुनाउनुहुन्न, सरकारसँग पुर्याउनुहुन्न, किनकि बजार बढिरहेछ। जब बजार घट्यो तब चाहिँ अब हाम्रो लगानी डुब्यो, धेरै लगानीकर्ताहरू अब ऋणको भार थपियो भन्ने पनि आउँछ भन्ने पनि कुरा छ नि। अनि यो बजार बढ्दा चाहिँ चुप्पो लागेर बस्ने अनि त्यस्तो हो कि?
होइन। बजार बढ्दा पनि हामी एकदमै गहिरा हुन्छौँ क्या, यस्तो हुँदो रहेछ अलिकति जुन बेलामा चाहिँ अप्ठ्यारो पर्छ त्यो बेलामा बेसी कुराहरू सुनिने रहेछ। अब बजार घटेर एकदमै अन्तिम अवस्थामा छ, लगानीकर्ताहरू चाहिँ प्यानिक अवस्थामा छन् भने केही कुरा चाहिँ बाहिर ल्याइदिनुपर्छ है, त्यसले चाहिँ थप मलमको काम गर्छ भन्ने हाम्रो पनि हुन्छ। नभए कामहरू त बिचमा पनि कति कामहरू भइरहेको हुन्छ नि। अब यस्तो हुन्छ, फेरि सामाजिक सञ्जालै छ एउटा होइन, अब म सबै को को ठाउँमा जान्छु, कहाँ कहाँ जान्छु, गएर भेटेको कुरा सबैलाई मैले यो यो ठाउँमा गएँ भनेर मैले फोन गरेर पनि सुनाउन सक्दिनँ। अनि अब फोटो सार्वजनिक गऱ्यो, फोटो हाल्यो भन्ने पनि हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले गर्ने कामहरू चाहिँ गरि नै रहेको हुन्छ होइन। अब हाम्रो काम भनेको त लबिङ न हो, हाम्रो हातमा त डाडु पुन्यु त छैन, गर्नुपर्ने मान्छेहरूलाई त हामीले लबिङ गरिरहेको हुन्छौँ। जस्तो पछिल्लो समय अर्थ मन्त्रालयमा म उपसचिवदेखि सहसचिव सबैसँग बसिरहेको थिएँ, अनि उहाँहरूसित मैले टेबल टक गर्दाखेरि मैले भने यति धेरै फाइलहरू यहाँ आएको रहेछ, यहाँहरूले किन गरिदिनु भएन त, एक वर्षदेखिको फाइल पेन्डिङ छ भन्दा यहाँ विज्ञ छैनन्, हामीले सेयर बजारको बारेमा थाहा छैन, ठ्याक्क कलम चोपिदिउँला भोलि गलत होला, त्यसले गर्दा बरु यो ल्यायो भन त्यो ल्यायो भन, मैले अब यो बोल्नुहुन्थ्यो कि हुँदैन, तर मैले बोलेँ कि भनेपछि त्यस्तो छ नि त। केही बजारमा समस्या आउँछ भने त, केही फाइल आउँछ भने त यो किन आयो त, को हो भने विज्ञसँग बोलेर उहाँहरूले त त्यो त टुङ्ग्याइदिनु पर्यो नि। त्यसले गर्दा हामी धितोपत्र बोर्डमा गाली गर्छौँ, धितोपत्र बोर्डले पठाउँछ अर्थ मन्त्रालय, अर्थ मन्त्रालयले रोकिदिन्छ, राष्ट्र ब्याङ्कमा पठाउँछ, राष्ट्र ब्याङ्कले रोकिदिन्छ। भने चाहिँ यो यस्ता कुराले गर्दाखेरि पनि त्यो अब समस्या भयो भने चाहिँ अब जस्तो युवराज खतिवडाले, डाक्टर युवराज खतिवडाले एउटा समिति बनाइदिनु भएको थियो, त्यो समितिको सदस्य म पनि थिएँ। हामीले 58वटा बुँदा दियौँ। आज लगभग 4 वर्ष भयो, म भर्खर त्यतिखेर नेतृत्व गर्दै थिएँ, अझै 12-13वटा समस्या कार्यान्वयन हुनै बाँकी छ क्या। त्यसलाई कार्यान्वयन गरिदिने भने पनि यो समस्या आउँदै आउँदैन थियो नि त। त्यसले गर्दा त्यो समस्या कहाँ डोयरमा छ कि अब पानीपुरी चटपटे केमा प्याक भएर गइसक्यो त्यो थाहा छैन, अब फेरि अर्को समस्या आइसक्यो क्या। समस्यामाथि समस्या थपरिने थुपारिने तर कार्यान्वयन नहुँदा चाहिँ यस्तो अवस्था आएको हो।
हजुर, यी सबै समस्याहरूलाई अब समाधान गर्नुपर्छ भनेर अब राधा पोखरेल चाहिँ
त्यसको लागि एकदमै राधा पोखरेलको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने मैले भनिहालेँ समस्या पनि यति धेरै छ र कार्यान्वयन कसरी हुन्छ भन्ने पनि हामीलाई थाहा भइसक्यो नि त। किनभने यत्रो वर्ष म यो क्षेत्रको त म एउटा विज्ञ भइसकेँ नि त, त्यसले गर्दाखेरि त त्यो ठाउँमा पुग्यो भने पक्कै पनि समस्या चाहिँ यत्तिकै रहन्छ भन्ने चाहिँ लाग्दैन।
हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँले अब आगामी निर्वाचनमा म अगाडि आउँछु पनि भन्नुभएको छ। पुँजी बजारका समस्यादेखि लिएर अन्य सामाजिक समस्याहरूलाई पनि म अगाडि लैजान्छु, म यति समस्यालाई समाधान गर्छु भन्ने तपाईँको अठोट छ होइन? हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you so much.
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले कार्यक्रममा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको अध्यक्ष हुनुहुन्थ्यो हामीसँग र उहाँले अब आउने आगामी निर्वाचनमा उहाँ उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ र उहाँले जति पनि पुँजी बजार क्षेत्रमा देख्नुभएका समस्या छ त्यसको लागि सरकारले केही पोलिसी बनाउन सकेन र हामीले नै जसले समस्या बुझेको छ, जो सम्बन्धित व्यक्ति छ त्यो नै अगाडि आउनुपर्छ र हामीले यहाँ लाखौँ लगानीकर्ताको लगानीलाई सुरक्षित गर्नुपर्छ भन्ने एउटा अठोट पनि उहाँले लिनुभएको छ भने उहाँले साथसाथै सँगसँगै सामाजिक समस्यालाई पनि समाधान गर्ने एउटा अठोट लिनुभएको छ। हामीले उहाँसँग यिनै विषयमा कुराकानी गरेका छौँ। हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्व र नयाँ प्रसङ्ग सहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।